कार्यक्रमको बारेमा आज थोरै प्रश्न पारिदिउँ न, के हो कार्यक्रम, कहिले हुँदैछ,
हाम्रो कार्यक्रम चाहिँ एसिसिएसी नेपालको कार्यक्रम चाहिँ डिसेम्बर 12, 13, 14मा काठमाडौँको याकेन्ने थिएटरमा हुँदैछ। अनि त्यसको लागि हामी चाहिँ आज अब तयारीको सम्बन्धमा यसो प्रेस मिट गरौँ भनेर त्यो हिसाबमा।
के के हुँदैछ कार्यक्रममा, अलिकति प्रश्न।
कार्यक्रममा चाहिँ हाम्रो कला र संस्कृति आदान प्रदान हो, जसमा चाहिँ हाम्रो 10-12वटा कन्ट्रीको मान्छेहरू सहभागी हुन्छ। यसमा आफ्नो देशको कला र संस्कृति चाहिँ आदान प्रदान गर्ने र प्लस अब टुरिज्म प्रमोसन पनि यसको उद्देश्य हो।
हजुर, त्यो बाहेक अरू केही कुरा छ समावेश गर्नुपर्ने कुराहरू?
अरू त्यो बाहेक समावेश भन्दा पनि हाम्रो मेन चाहिँ अब देशलाई एउटा चिनाउने कुरा चाहिँ एउटा कला र संस्कृति नै हो। त्यसलाई चाहिँ आदान प्रदान गरी भनौँ न, नेपालको कला र संस्कृतिमा यति धनी रहेछ, नेपाल यति सुन्दर देश रहेछ भन्ने हामीले चिनाउने मेन उद्देश्य नै त्यही हो।
कस्ता कस्ता कुराहरू प्रदर्शनी हुँदैछ?
अब हाम्रो चाहिँ हिमाल पहाड तराईको सबै खालको त्यहाँ चाहिँ पर्फर्महरू हुन्छ। त्यसमा अझ हामी चाहिँ शारीरिक रूपमा अपाङ्गता भएकाहरूलाई अझ बढी हामीले ठाउँ दिएका छौँ त्यहाँ।
दरबार मार्ग काठमाडौँमा हुँदैछ। अन्तर्राष्ट्रिय सम्मेलनको मूल उद्देश्य भनेको नेपाल एकमात्र प्राकृतिक रूपले धनी मात्र नभएर कला र संस्कृतिमा भरिपूर्ण रूपले धनी रहेको कुरालाई मध्यनजर गर्दै नेपालको कला संस्कृतिलाई अन्तर्राष्ट्रियकरण गर्ने र कार्यक्रममा सहभागी राष्ट्रहरूको कला र संस्कृतिलाई आदान प्रदान गर्दै सबैमा कला संस्कृतिको पहुँच पुर्याउनमा सहयोग गर्नेछ यस एसिसिएसी संस्थाले। यसबाट राष्ट्र राष्ट्रबीचको आपसी मित्रवत भावनालाई कला र संस्कृतिको कसीले थप मजबुत बनाउनेछ। Nepal, Finland, Egypt, Morocco, Korea, Belgium, Germany, Singapore, Sweden, Switzerland लगायतका देशबाट विभिन्न सङ्घ संस्था साथै विशिष्ट व्यक्तित्वहरू, कलाकार तथा प्रतिनिधिहरूको सहभागिता रहनेछ भने यस अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा जो सहभागी हुँदै हुनुहुन्छ आर्ट थ्री इन्टरनेसनल सिङ्गापुर, त्यस्तै Samdong International, Joy Together Korea, Federation Disability Culture and Arts Association Korea, ACCAC Global, ACCAC Global Growth सेन्टरहरू, ACCAC Korea, ACCAC Egypt, ACCAC Morocco, ACCAC Nepal त भइहाल्यो, सहभागिता रहनेछ भने राष्ट्रिय कलाकारहरू महजोडी, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य लगायत ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको सहभागिता रहनेछ। साथै अन्तर्राष्ट्रिय कलाकारहरू समेत कोरियाबाट चुई स्योङ वन, त्यस्तै इजिप्टबाट रेमी, फिनल्यान्डबाट पेट्री लगायतका बहुचर्चित अन्तर्राष्ट्रिय कलाकारहरूको सहभागितामा विशेष झाँकी तथा प्रस्तुतिहरू हुने पनि सहर्ष जानकारी गराउन चाहन्छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकार तथा व्यक्तित्वहरूलाई समारोहमा सम्मान पनि गरिनेछ।
साप्ताहिकबाट तपाईँहरूको यो कार्यक्रम चाहिँ एकदम राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरकै रहेछ। यसको शुभारम्भ कसले गर्दै हुनुहुन्छ र गभर्मेन्टसँग तपाईँहरूको यो लिङ्केजहरू के कस्तो छ र चाहिँ यो खर्चको व्यवस्थाहरू तपाईँहरूले कसरी अब अलिकति हामीले प्रकाश पारिदिनु पाएदेखि, प्लस अर्को के भने तपाईँ एसिसिएसी भने हाम्रो लागि चाहिँ एउटा नयाँ नाम बहिनीले अघि नै भन्नुभयो, यसको बारेमा पनि अलिकति प्रकाश पारिदिनु भएदेखि समाचारलाई अलिकति राम्रो हुन्छ।
अन्तर्राष्ट्रिय संस्थाको नेपालको एउटा च्याप्टर हो र हामीले चाहिँ एसिसिएसी नेपाललाई नेपालको ल अनुसार पनि यसलाई हामीले रजिस्टर गरेका छौँ र चाहिँ एसिसिएसी नेपालले इन्टरनेसनलमा चाहिँ फिनल्यान्डमा गएर नेपालमा एउटा अन्तर्राष्ट्रिय लेभलको चाहिँ सम्मेलन गर्नु पर्यो र नेपाललाई अन्तर्राष्ट्रिय लेभलमा आर्ट एन्ड कल्चरमा चाहिँ विश्वमा चाहिँ फैलाउनु पर्यो भन्ने उद्देश्यले हामीले फिनल्यान्डमा चाहिँ एउटा एग्रिमेन्ट गऱ्यौँ र नेपालमा हामीले एउटा सम्मेलन लिएर आएका छौँ, अन्तर्राष्ट्रिय सम्मेलन तथा सांस्कृतिक कार्यक्रम भनेर। यसमा चाहिँ विभिन्न राष्ट्रबाट चाहिँ सहभागिता हुन नेपाल आउँदै हुनुहुन्छ र यो क्रममा होइन हजुरहरूले भन्नुभएको छ यो एसिसिएसी पक्कै पनि नेपालको लागि चाहिँ नयाँ संस्था हो। नयाँ संस्था हुँदा हुँदै पनि हामीले यत्रो एउटा इन्टरनेसनल कन्फरेन्स गर्ने हामीले एउटा जमर्को गरेका छौँ। त्यसमा हामीले नेपाल सरकारसँग पनि यो कार्यक्रममा चाहिँ आबद्धता हुनु पर्यो, सहकार्य गर्नु पर्यो भन्ने चरणको हामीले चाहिँ कुराकानीहरू पुर्याएका छौँ। आगामी पत्रकार सम्मेलनमा यसलाई चाहिँ हाम्रो चाहिँ नेपाल सरकारसँगको चाहिँ कुन ढङ्गको सहकार्य छ भन्ने कुराहरू हामी हजुरहरूलाई जानकारी गराउने नै छौँ। र चाहिँ यो कार्यक्रम हामीले चाहिँ आयोजना गरिरहँदाखेरि अहिले नितान्त आज हामी यो प्रेस मिटमा रहिरहँदाखेरि एसिसिएसी नेपालको चाहिँ एक मात्र इफोर्टले हामीले चाहिँ यो लेभलको एउटा इभेन्ट बनाएका छौँ। हामी हजुरहरूलाई चाहिँ सेड्युल पनि दिउँला। यो डिसेम्बर 11 देखिबाट 14सम्म चाहिँ त्यहाँ के के हुँदैछ त, इन्टरनेसनलबाट कस्ता कस्ता डेलिगेट्सहरू आउँदैछन् र चाहिँ इन्टरनेसनलबाट चाहिँ कुन कुन अर्गनाइजेसनले चाहिँ नेपालमा चाहिँ आफ्नो आर्ट एन्ड कल्चरलाई चाहिँ प्रस्तुत गर्दैछ र सेमिनारमा चाहिँ इन्टरनेसनलबाट चाहिँ कुन कुन डेलिगेट्स आएर चाहिँ यहाँ चाहिँ स्पिच दिँदै हुनुहुन्छ र नेपालका चाहिँ बहुचर्चित हामीले चाहिँ संस्कृतिविदहरूलाई पनि हामीले समेट्दैछौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूलाई पनि हामीले यो कार्यक्रममा समेट्दैछौँ। र चाहिँ यो कार्यक्रमको चाहिँ हामीले चाहिँ सम्पूर्ण प्रपोजल पनि हामीले रेडी बनाइसकेका छौँ। त्यो प्रपोजल पनि हामीले हजुरहरूलाई चाहिँ हस्तान्तरण गरौँला। यो चाहिँ डिसेम्बर इभेन्टमा यो कार्यक्रममा के के छ भन्ने टेन्टेटिभ कुराहरू यसमा छ। अझ हजुरहरूलाई चाहिँ हजुरहरूले इमेल आइडी छोड्न सक्नुहुन्छ। हामीले विस्तृत त्यो इमेलमा पनि हामीले फरवर्ड गरिदिन सक्छौँ डिसेम्बर 11मा हुन गइरहेको कार्यक्रमको बारेमा र चाहिँ त्यो कार्यक्रममा चाहिँ 11देखि 14सम्म के हुन्छ र कुन उद्देश्यको लागि हामीले चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ नेपालमा भन्ने कुरा चाहिँ सम्पूर्ण जानकारीहरू हामी यो आजको पत्रकार सम्मेलनमा पनि हामीले चाहिँ कोसिस गर्नेछौँ। आजको पत्रकार सम्मेलनमा नत्र भए हामी चाँडै नै एउटा चाहिँ डेट फिक्स गरेर चाँडै हाम्रो सम्पूर्ण तयारीको साथसाथै र हाम्रो यो एसिसिएसी नेपालले यो इन्टरनेसनल कन्फरेन्स गरिरहँदाखेरि को को राष्ट्रहरू साझेदारी रूपमा चाहिँ यो कार्यक्रमलाई सहयोग गर्दैछन् त होइन, उहाँले खर्चको बारेमा कुरा उठाउनु भएको छ। अहिले हामीले चाहिँ यो इभेन्ट बजेटमा हामीले चाहिँ टेन्टेटिभ बजेट सबै फाइनल भइसकेको छ, त्यो बजेट हामीले यसमा राखिसकेका छौँ। यसमा एउटा बजेट इन्टरनेसनलले हामीले सम्पूर्ण कलाकारहरू हामीले चाहिँ पेमेन्ट गरेर चाहिँ त्यहाँको ख्यातिप्राप्त कलाकारहरू हामीले पेमेन्ट गरेर नेपाल लिएर आउँदैछौँ। त्यसमा नेपालमा आइसकेपछि सम्पूर्ण खर्च हाम्रो रहनेछ भने इन्टरनेसनलबाट आउने सम्पूर्ण खर्च चाहिँ यो एसिसिएसी ग्लोबलले तिर्दैछ। हामीले नेपालको एउटा चाहिँ नेपालमा आइसकेपछि हामीले अतिथिहरूको चाहिँ स्वागत गर्नको लागि हामीले त्यो जिम्मा लिएका छौँ र चाहिँ अनि यो यहाँ नेपालमा हुने सम्पूर्ण तयारीको नेपालले चाहिँ यसको चाहिँ जिम्मा लिएको छ र अन्तर्राष्ट्रमा हुने सम्पूर्ण खर्चहरू अन्तर्राष्ट्रियले नै बेहोर्नेछ। जतिसुकै नेपालमा चाहिँ इन्टरनेसनल डेलिगेट्स आउँछ या चाहिँ कलाकारहरू आउँछन् भने ग्लोबलले चाहिँ पेमेन्ट गर्छ, तर नेपालको एयरपोर्टमा आइसकेपछि हामीले उहाँहरूलाई रिसिभ गरेदेखिबाट नजाउन्जेलसम्मको चाहिँ खर्च हामीले बेहोर्ने हामीले त्यो प्रतिबद्धता जाहेर गरेका छौँ। र चाहिँ यो इभेन्टमा जुन एउटा खर्च निस्केको छ त्यसको चाहिँ त्यो बजेटिङ कसरी गर्ने भन्ने कुरा पनि हामीले चाहिँ फाइनल गरिसकेका छौँ। हाम्रो नेपालमा हाम्रो एसिसिएसी नेपालले अलिकति फन्ड कलेक्ट गरेको छ आफैबाट र चाहिँ त्यो फन्ड हामी यो डिसेम्बर इभेन्टमा युज गर्नेछौँ। र दोस्रो एउटा चाहिँ हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूले यो इभेन्ट हामीले चाहिँ यो जानकारी गराइरहँदाखेरि इभेन्ट ठुलो रहेछ, यसमा हामी पनि आउनु पर्यो भनेर चाहिँ केही सङ्घ संस्थाहरूले हामीसँग टाइअपको लागि इमेलहरू आइरहेको छ। त्यो अब आगामी पत्रकार सम्मेलनमा को को चाहिँ साझेदारी सहित चाहिँ हामी यो इभेन्ट गर्दैछौँ भन्ने कुरा जानकारी गराउँछौँ।